भिमजी स्वागत छ।
धन्यवाद। पहिलो कुरा त मेरो केपी ओलीजीप्रति रिस छैन। जुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजीको बीचमा जुन मतभेद सिर्जना भएको छ, त्यो मतभेद कुनै नीति, विधि, सिद्धान्त या देशका अहिलेका वर्तमान सङ्कटबाट बाहिर लैजानुको लागि केपी ओलीले उठाइरहनु भएको छैन। विद्याजीले त्यो कोणबाट उठाएको मैले यता कता सुन्छु। केपी ओलीजीले त नितान्त आउने 11औं महाधिवेशनमा पार्टी अध्यक्षमा आफू रहिरहने, उहाँले त्यो लुकाउनु पनि भएको छैन।
होइन, ओपनली हो।
उहाँले अन्तर्वार्तामा नै पशुपति र देवताले नबोलाएसम्म म पदमा रहन्छु भन्नुभएको छ। पदको मोहमा टाँसिरहने जुन उहाँको चरित्रको तपाईँले कुरा गर्नुभयो, यो उहाँको झापादेखि नै छ। मैले उहाँसँग प्रतिस्पर्धा गर्नु नपर्ने त कुनै कारण थिएन नि, तर उहाँले त्यसपछि मसँग शत्रुतापूर्ण व्यवहार गर्नुभयो। त्यसले देखाउँछ कि उहाँ कुनै पनि प्रतिस्पर्धी वा आफ्नो पदलाई चुनौती दिने अवस्था आयो भने जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरा त त्यसपछि मलाई पार्टी सदस्यबाट निष्कासित गरेको कुराबाट प्रश्न हुन्छ।
यहाँ
कसरी केपी ओलीजी सत्तामा पुग्ने, त्यहाँ पुगिसकेपछि एकदम निरङ्कुश तानाशाही तरिकाले कुनै पनि व्यक्तिले फरक मत राख्न नहुने, त्यहाँ आफ्ना तर्क राख्न नहुने र सम्भावित कुनै पनि व्यक्ति यदि भोलि नेतृत्वमा जान सक्ने अवस्था आयो भने, सबभन्दा माथिको नेतृत्वमा जाने अवस्था आयो भने त्यसको विरुद्ध जेसुकै पनि गर्ने। जस्तो एमसिसीको कुरा गरौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा उठ्यो, तत्सम्बन्धमा तत्कालीन नेकपाको दोस्रो केन्द्रीय कमिटीको बैठक जो राष्ट्रिय सभागृहमा भएको थियो, त्यहाँ 3 सदस्यीय कार्यदल बन्यो। झलनाथ खनालजी त्यसको संयोजक, म र प्रदीप गेवालीजी त्यसको सदस्य। प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हामीले प्रतिवेदन दियौँ। हाम्रो प्रतिवेदन केन्द्रीय कमिटीमा ओलीजीले कहिले पनि प्रस्तुत हुन दिनु भएन। कसरी केपी ओलीजी सत्तामा पुग्ने, त्यहाँ पुगिसकेपछि एकदम निरङ्कुश तानाशाही तरिकाले कुनै पनि व्यक्तिले फरक मत राख्न नहुने, त्यहाँ आफ्ना तर्क राख्न नहुने र सम्भावित कुनै पनि व्यक्ति यदि भोलि नेतृत्वमा जान सक्ने अवस्था आयो भने, सबभन्दा माथिको नेतृत्वमा जाने अवस्था आयो भने त्यसको विरुद्ध जेसुकै पनि गर्ने। जब के विद्यादेवी भण्डारीजी उहाँले सदस्यता लिनुको लागि पार्टी कार्यालयमा उहाँले निवेदन दिनुभयो, उहाँको सदस्य 1 वर्ष अगाडि नवीकरण भयो, जुन कुरा उहाँका झोले महासचिवदेखि सबैले स्वीकार गर्नुभएको छ। राष्ट्रपतिको भन्दा बढी गोप्य कुरा प्रधानमन्त्रीले थाहा पाउँछ। त्यसो भए ओलीजीले एकचोटि प्रधानमन्त्री भएपछि दोस्रो, यदि उहाँको तर्कमा अड्ने हो भने दोस्रोचोटि प्रधानमन्त्री हुनु उहाँ पाउनुहुन्न, किन धेरै गोप्यता थाहा पाउनु भएको छ नि। स्थायी कमिटीका सबै सदस्यहरू हुनुहुन्थ्यो। ल केपी ओलीजीले प्रस्ताव गर्नुभयो कोलाई राख्ने भनेर, कोही पनि बोल्नु भएको थिएन, एकदम मौनता छायो। मैले के छलफल गर्नु पर्यो र विद्या भण्डारीजीको उहाँले जम्मा जम्मी 2 वर्ष हुनुभएको छ, अब उहाँ महिला पनि हो, अब उहाँलाई नि बनाउन, त्यसले गर्दा प्रधानमन्त्रीजीलाई पनि सहज हुन्छ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
केपी ओलीमा निषेधको राजनीति गर्ने मनस्थिति छ भन्ने पनि देखियो नि। म आजीवन हुँ, कसैले च्याउनु पर्दैन, मेरो जुङ्गा कालो भयो, कपाल उम्रियो, 20 वर्ष नचियाउनु भनेर कुनै एउटा जनपक्षीय नेताले, अझ त्यो पनि कम्युनिस्ट नेताले त्यस्तो अभिव्यक्ति दिन्छ? अनि ओलीजीले नै त्यो बोल्न थालेपछि त युवा पङ्क्तिमा त्यो त पर्ने नै भयो, नपरेर हुन्छ के?